त्यसको त्यही थिङ्किङ थियो कि यो धोती भएर मेरो कुरा गरेन, मेरो हजुर हजुर भनेन, त्यति मात्र, अरू केही षड्यन्त्र छैन यसमा। पहाडी अनि यो मधेसी मूलको मात्र समस्या छ, अरू मलाई त त्यो केटासँग मलाई अरू केही सम्बन्ध लागेन। त्यसले मात्र हेप्न खोजेको धोती मधेसीलाई, त्यति मात्र, अरू केही गर्न खोजेन, त्यसले हेप्न मात्र खोजेको। त्यही भएर मैले हेप्न नभएर त्यसको मुख लाग्यो जवाब दिएको, त्यही न्युमा मलाई मार्न खोजेको, अरू केही छैन त्यसमा इस्यु। हजुर, हामी त नेपालीमा बोलिरहेछौँ भने त्यसलाई नेपालीमा फर्काउनु पऱ्यो कि म नेपालीमा बोलेछु, तिनीहरू इन्डियनमा बोलिरहेछ भनेपछि तिनीहरू इन्डियन हो कि म इन्डियन हो थाहै हुँदैन। म हिन्दीमा बोलेपछि तिनीहरूले हिन्दी बोल्छ। आजसम्म म इन्डिया गएकै छैन, बसेकै छैन, त्यहाँको भाषा पनि बोल्न आउँदैन, मुभी मात्र हेर्छु, त्यति हो मलाई। म त तराईमा बसेको, नेपालमा बसेको, त्यति मात्र मलाई थाहा छ, अरू के थाहा हुने। अब मलाई नै भन्छ किन झगडा गर्यो, के गर्ने त्यसलाई, अब खुट्टा ढोक्ने, धोती भनेपछि खुट्टा ढोक्ने, गाली गरेपछि खुट्टा ढोक्ने, के गर्ने? यता त सबैले हेप्छ, कोही कोही छ हेप्दैन, तर प्रायः धेरै जस्तो हेप्नै खोज्छ कि सबैले हेप्न खोज्छ, धोती भन्छ, धोती भन्छ, के भन्छ। अब यस्तो कोही कुरा गऱ्यो भने फेरि हान्न खोज्छ, अब के गर्ने, जान नै हान्न खोज्छ। त्यस्तो त अब मधेसी भन्ने मुलुकदेखि नै पुलिसहरूले नि टार्दैन, केही गर्दैन, त्यतिकै कुटाइ खायो, त्यतिकै गयो, रिपोर्ट लेख्यो, केही एक्सन केही लिएन भनेपछि धेरै घृणा गर्छ, अवहेलना गर्छ। यता बस्न पनि मन लाग्दैन। भिनाजुलाई म पटक पटक भनेको छु, भिनाजु मलाई योभन्दा राम्रो विदेश पठाइदियो, विदेश पठाइदियो भन्दा पनि भिनाजु बस्न किन विदेश जाने, विदेशमा पनि त्यस्तै अवहेलना गर्छ। विदेशमा बरु अवहेलना गर्छ ठिक छ, अरूले अवहेलना गर्छ, यता त आफ्नो मान्छे अवहेलना गर्छ, तर पनि मानेन। अब इन्डियन जस्तो फेस भएको बेला इन्डियनै भन्छ सबैले, कतिलाई भन्ने टाउकोमा या त सरकारले कुनै आइडी लगाइदियो कि मधेसीहरूले आइडी टाँगेर हिँड तिमी नेपाली हो भनेर सबैले हिँड्छन्, बाहिर गरिदिए नि हुन्छ नि त। अब यस्तो अब नगरेको कालो अनुहार भएको इन्डियन धोती भन्ने गाली दिने, भैया भनेर भन्ने, के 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 गाली दिन्छ, तिनीहरूलाई फर्काउँदाखेरि यसरी कुट्छ। चाहिँ मलाई त्यसले कुट्न फेरि आउँछ कि आउँदैन, म बाहिर पनि अहिलेसम्म रुमबाट बाहिर निस्किन्छ, केही त्यसको लागि केही पहल छैन, तिनीहरूले केही गरेको छैन, नेपाल प्रहरीले केही गरेको छैन।
आफ्नै घरमा तपाईँ आफै असुरक्षित।
आफ्नै देशमा बसेर नै अरू देश जस्तो लाग्छ मलाई। मेरो बुवा आमाले भन्छ कि अरू देशमा छौ तिमी भनेर जसरी मलाई भन्छ के आफ्नो देश हो र मलेसिया बसेको बेला तिनीहरूले चाकु हानेर लगाएर भन्छ कि काम गर्छ, तर आफ्नो देशमा पनि त्यस्तै व्यवहार छ भने कता गएर मान्छे काम गर्छ र।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। पछिल्लो समय देशमा हत्या, हिंसा, बलात्कार जस्तो केसहरू एकदमै धेरै बढिरहेको छ, विकृति बढिरहेको छ र सम्बन्धित निकायले जो दोषी हो त्यसलाई कारबाही नगर्दाको फल हामीले आज भोगिरहेको छौँ। यो हामीले भन्न हिचकिचाउनु पर्दैन, किनभने कुनै पनि गल्ती गरिसकेपछि त्यो दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्यो भनेदेखि पनि धेरै यस्तो हत्या हिंसा चाहिँ कम हुन्छ भन्ने हामी सब नेपालीलाई लागिरहेको छ र यसमा चाहिँ सम्बन्धित निकायले पहल चालोस् भन्ने पनि हामी कामना गर्दै फेरि पनि यस्तै एउटा दुःखद घटना घटेको छ काठमाडौँमै। काठमाडौँको वसुन्धरामा आफ्नै पसलमा आएर चाहिँ अन्जान व्यक्तिले चाहिँ निर्घात रूपमा कुटपिट गरियो भन्ने खालको एउटा न्युज हामीले पाइराख्दाखेरि चाहिँ आज हामी सम्बन्धित व्यक्ति जो हुनुहुन्छ हरिराम यादव, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। के भएको थियो त्यो दिनमा र कसरी कुटपिट भयो, वास्तविकता उहाँबाटै बुझ्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, कस्तो छ अहिले हजुरलाई?
नमस्कार। यो त सन्चो त छैन, 7वटा टाँका हानेछ टाउकोमा, असाध्यै दुखिरहेछ, सुत्न पनि भ्याइरहेको छैन।
यो शुक्रबारको घटना है तपाईँलाई कुटपिट भएको,
हजुर, शुक्रबार 8:30 बजीदेखि 9 बजीको भित्रको हो।
के भएको थियो दाइ? कसरी तपाईँलाई त्यसरी कुटपिट भयो? तपाईँ पसलमै बसिराख्नु भएको बेलामा के भएको थियो खास?
केही भएको थिएन, त्यसले मलाई प्रिन्ट गर्नुको लागि भनेको थियो। पहिला मैले प्रिन्ट कतिको दर्छ भनेर भनेको, त्यतिकै हिन्दीमा भने, बिहारी भने, धोती भने, पहिला आउने बित्तिकै त्यस्तै भन्यो।
कतिजना व्यक्तिहरू आउनु भएको थियो?
त्यो दुईजना थियो त्यतिखेर,
चिन्नुहुन्छ उहाँहरूलाई?
एकजनालाई चिन्छु, हेऱ्यो भने चिन्न सक्छु, अरू छैन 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 छैन।
होइन, जस पहिलादेखि चिनजान त्यहाँ आइरहेको छैन। तपाईँको पसलमा फर्स्ट टाइम आएको हो?
सेकेन्ड टाइम आएको हजुर।
सेकेन्ड टाइम हो?
अनि उसले भने कि कतिको प्रिन्ट गर्छु भनेर 5 रुपियाँ, ए धोती कम गर्न भन्यो, ठिकै छ म मिलाइदिन्छु, धेरै छ भन्यो।
के थियो उहाँको डकुमेन्ट चाहिँ के थियो?
डकुमेन्ट हेर्न भ्याएन, आइफोन थियो, वाट्सएपमा उसको आएको थियो। अनि प्रिन्ट अब आइफोनको ब्लुटुथबाट लिन मिल्दैन, मैले मोबाइल पहिला लिएँ होइन, अब त्यसमा सेयर गर्नको लागि खोजेको, त्यो सेयर भएन। पछि सोच्दाखेरि त्यसको मोबाइल आइफोन रहेछ। आइफोन भएपछि मैले भने कि यो प्रिन्ट हुँदैन, त्यति मात्र भन्यो, यो प्रिन्ट हुँदैन। अनि उसले हँसेर धोती किन प्रिन्ट हुँदैन।
हजुर, अनि त्यो पछाडि?
अनि त्यसपछि म 8:30 बजे पसल बन्द गरेर
त्यो बेला तपाईँहरूको डिस्कस भनेको चाहिँ त्यही प्रिन्ट हुँदैन भन्नुभएको थियो तपाईँले होइन?
के त्यति मात्रै हजुर, त्योभन्दा बढी भएको छैन। त्यहाँ मान्छेहरू पनि छ, प्रत्यक्ष रूपमा हेर्ने मान्छेहरू पनि 3-4 जना छ त्यहाँ, त्योभन्दा बढी केही भएको छैन। बरु तिनीहरूले नै भने कि यसलाई कुट्नुपर्छ, यस्तो मान्छेलाई किन भनेन अगाडि, यसलाई समातेर राख्नुपर्छ। तर पनि मैले केही भने कतिसँग झगडा गर्ने, पसल खोलेर बसेको छु यता, किन झगडा गर्ने। अरू मान्छेहरू नि बुढापाकाले पनि मलाई भैया भनेर भन्छ, तर पनि तिनीहरूलाई भन्छु मेरो बाजेको उमेर भएछ तर पनि मलाई भैया भन्छ, के हो यो अवस्था, तर पनि केही भन्दिनँ। त्यो केटाले त्यस्तै मलाई पक्तलाई कुट्छु भनेर मारिदिन्छु भनेर भनेको। यता आउँदाखेरि त्यो बाटोमा मलाई मार्ने गरी नै आएको थियो, मार्न खोज्यो।
कति बजे तपाईँ निस्किनु भयो पसलबाट?
8:25मा निस्केको होला, 8:25-30
उनीहरू कति बजे आएको थियो पसलमा?
त्यो 11:30 बिहान।
ए बिहानको कुरा है, बिहान आएर त्यस्तो भएको अनि रातिको कुरा।
हजुर हजुर हजुर, राति 11 8:30 बजे म सधैँ पसल बन्द गर्छु, 8 बजे 8:30 बजे पसल बन्द गरेर हिँडिरहेको थियो। यता नजिक रुम नजिक आउँदाखेरि त्यसले एक्कासी कोही बाटो थिएन, कोही बाटोमा कोही मान्छे थिएन, त्यहीँनिर मलाई पछाडिबाट रडले हानेको, पछाडिबाट। अनि पछाडिबाट हानेको मलाई लाग्यो कि कसैले बम पड्काएछ, मजाक गरेछ, मैले जान्नै सकेन। त्यही हाँस्दै भने के भयो दाइ भन्दाखेरि पछाडिबाट एकजना फेरि हान्यो रड लिएर। अनि मलाई लाग्यो कि मलाई मारेर, अनि फेरि समातेर एकदमै असाध्यै कुट्न थाल्यो। अनि त्यसपछि यसलाई सकाएर म भाग्न खोजेँ, शङ्कर शङ्कर भन्दै नाम लिएर यता नजदिकै रहेछ मेरो रुम। अनि यता छिर्दाखेरि रगत त धेरै भएको थियो। त्यसपछि मलाई हस्पिटल लग्यो सन्तोषले।
तपाईँ भागेर त्यति बेला ज्यान जोगाउनु भयो हो?
हजुर, भागेर जान बचाएछु, नत्र मारे।
कतिजना थियो त्यो कुट्ने पनि दुईजनै थियो?
3 जना मैले हेरेको थियो, अब बढी छ कि कम छ त्यो मलाई थाहा भएन, तर मलाई 3 जना जस्तो लाग्यो।
तिनजना थियो
अब टाउकोमा हान्दैछ, अब के थाहा।
भनेपछि तपाईँले दुई सट हानेको चाहिँ याद छ।
हजुर, 2 सट हानेछ थाहा छ। अब यता पनि चोट लागेछ, यो पनि डाँठ पनि दुख्छ, अपरेसन भएछ, त्यहाँ पनि हानेछ, दुख्छ, अब के गर्ने।
अनि के भनेको थियो त्यो कुट्दाखेरि चाहिँ के भन्यो?
केही भयो धोतीलाई हान भनेर मात्र सुनेको थियो, यति मात्र सुनेको।
त्यति मात्रै सुन्नुभयो
हजुर, त्योभन्दा बढी केही सुन्न पनि पाएको थिएन।
तपाईँले देख्दाखेरि त्यही।
अब फर्स्टचोटि मलाई टाउकोमा हानेको थियो, अरू केही कुराकानी पनि भएको छैन। फर्स्टचोटि मेरो टाउकोमै हानेछ रड लिएर।
अराउन्ड कति एजको हुनुहुन्छ उहाँहरू?
खै भन्न सक्दैन, त्यही 25-26 होला, 24 होला, त्यस्तै होला।
ए भर्खरकै यङै हुनुहुन्छ होइन?
हजुर हजुर, यो नि हो।
तिनैजना यङै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो मध्ये दुईजना पहिला पसलमा आउने नै थियो?
होइन होइन, कोही म कसैलाई छैन यो, कसैलाई छैन,
ए चिन्नुहुन्न, त्यो पसलमा आउने मान्छे होइन तिनीहरू?
छैन, कन्टिन्यू आउने कस्टमर होइन त्यो मेरो।
ए ए ए
त्यो एकपटक आएको थियो अस्ति, 70 रुपियाँ 100 रुपियाँको काम गरिदिएको, 70 रुपियाँ दियो, तर पनि के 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 भने म केही भनेन, म 70 रुपियाँ राखेर चुप लागेर बस्यो। फेरि अर्को पटक आयो, त्यो त्यस्तो कुरा गरेको, तर पनि म त्यसको काम गर्न खोजेको तर भएन। अब आइफोन छ मेरो, नेट पनि बिग्रेछ, त्यहाँ मेरो साक्षी पनि छ, त्यसले नि नेटकै कम्प्लेन गर्न आएको थियो कि दाइ नेट चलिरहेको छैन। ठिक छ म हेर्छु, त्यसलाई ठिक गरिदिन्छु। अनि त्यसले यसरी मलाई गाली गर्यो।
तपाईँको पसल चाहिँ साइबर?
हजुर, साइबर छ।
साइबर प्रिन्टहरू कति वर्षदेखि चलाउँदै हुनुहुन्छ?
म 3 वर्षदेखि चलाइरहेको छु।
तिन वर्षदेखि चलाइ।
भिनाजुको छ, भिनाजुको पसलमा चलाइरहेको छु।
ए ए तपाईँले चलाइराख्नु भएको।
हजुर,
जस्तो तपाईँलाई बिहान आएर जुन धम्क्याउने व्यक्तिहरू हुनुहुन्थ्यो नि, जसले चाहिँ प्रिन्ट निकाल्दै भन्दाखेरि तपाईँले ननिकाल्दाखेरि त्यही व्यक्तिहरू थियो बेलुका कि थिएन, त्यो याद गर्नुभयो?
त्यही एकजनालाई म चिन्छु, त्यही थियो।
एकजना चाहिँ थियो, बेलुका पनि सामेल थियो?
हजुर, त्यही थियो, त्यही थियो। हजुर, त्यो पछाडिबाट पहिला हान्ने व्यक्ति त्यो थिएन, पछाडिबाट हान्ने व्यक्ति त्यही थियो। त्यसलाई नै म हेर्दाखेरि म बल्ल भाग्न खोजेको त्यहाँबाट। मलाई लागेको थिएन मलाई चोट लागेको छ भनेर। टाउकोमा यसरी हानेको थियो, सुन लागेको थियो, कसैले बम पड्काइदिएछ, म त्यही हेर्नको लागि पछाडि फर्केर हेरेको, त्यही मान्छे थियो, दौड्दै आइरहेको थियो।
भनेपछि तपाईँलाई पहिला टाउकोमा हान्दाखेरि पनि मलाई पिटेको भन्ने फिल थिएन तपाईँलाई?
फिल थिएन, फिल थिएन। मलाई लाग्यो कसैले बम पड्काएछ अनि मेरो टाउको माथि पानी हालिदिएछ, मजाक गरिरहेछ कसैले, त्यही थियो।
जस्तो बिहान त्यो डिस्कस परिसकिसकेपछि तपाईँले सम्बन्धित निकाय अथवा प्रहरी प्रशासन होइन नजिकै गएर इन्फर्मेसन दिनुभयो कि दिनु भएन?
त्यो दिन त मैले दिएन होइन, त्यसपछि घटनापछि मैले इन्फर्मेसन दिएँ होइन, तर त्यसले केही चासो देखाएन। हिजो पनि केही दिनभरि त्यत्तिकै बसिरहेको होइन, पैसा नभएर म त्यहाँ हस्पिटलमा पनि बस्न सकेन, पैसा थिएन, अरूको पसल चलाइरहेको छु, कतिको महिना दिन्छ, यता छोरी छ बुढी छ, यस्तो बसिरहेको छु, केही थिएन। म त्यत्तिकै पैसाको कारणले गर्दा म रुममा आएछु, नत्र डक्टरले 2-3 दिन बस्नुपर्छ, त्यहाँ टाका पनि लगाउन मानिरहेको थिएन डक्टरले कि यत्रो ठुलो घाउलाई टाँका यता हाल्दैन, टिचिङ जाऊ भनेर, तर पनि त्यसले कसरी कसरी मसँग पैसा छैन गरिदियो भनेर तिनीहरूले गरिदिएको। अनि पुलिसले हिजो केही गर्नै सकेन। अनि फेरि म मधेसी भाइहरू जतो तराईतिरको साथीहरूलाई यसो निजमा हालेको, अनि बल्ल तिनीहरूले आज आएर बल्ल 10 बजे पुछताछ मात्र गरेछ, अरू केही गरेको छैन तिनीहरूले।
तपाईँलाई पुछपाछ गरेको उनीहरूले कि अरू त्यो मान्छेलाई?
हजुर, होइन, अरू त अब हिजो त केही गर्नै गरेन, केही गरेन, मसँग त भेट्न पनि आएन। हिजो निवेदन उवेदन सबै गरेको, केही गर्न आएन। आज मात्र त्यो भाइरल भएछ, सोसियल मिडियामा, त्यही भएर मात्र आज आएर एकछिन पुछेछ कि तिमी चिन्छौ कि चिन्दिनौ मात्र त्यति सोधेछ, अनि त्यसपछि गइसकेछ अहिलेसम्म।
यहीँ आएर सोधेको थियो।
हजुर हजुर। अब त्यसपछि मलाई त्यसले कुट्न फेरि आउँछ कि आउँदैन, म बाहिर पनि अहिलेसम्म रुमबाट बाहिर निस्किन्छ, केही त्यसको लागि केही पहल छैन, तिनीहरूले केही गरेको छैन, नेपाल प्रहरीले केही गरेको छैन।
भनेपछि तपाईँ आफ्नै एरियामा भनौँ या आफ्नै घरमा तपाईँ आफै असुरक्षित।
आफ्नै देशमा बसेर नै अरू देश जस्तो लाग्छ मलाई। मेरो बुवा आमाले भन्छ कि अरू देशमा छौ तिमी भनेर जसरी मलाई भन्छ के आफ्नो देश हो र मलेसिया बसेको बेला तिनीहरूले चाकु हानेर लगाएर भन्छ कि काम गर, तर आफ्नो देशमा पनि त्यस्तै व्यवहार छ भने कता गएर मान्छे काम गर्छ र? तर हामी बसेर काम गर्छ, आफ्नो घरमै कमाएर हुन्छ र समृद्धि हुन्छ। त्यस्तो गर्दाखेरि यस्तो अवस्था छ यता।
तपाईँको अहिले फुल ट्रिटमेन्ट पनि भइसकेको छैन यसको मतलब।
छैन छैन, पैसाको अभावले त्यत्तिकै बाँची बाँची घरमा बसेर औषधि खाइरहेछु। हस्पिटलमा हुने बेलामा घरमा बसेर बाँचिरहेछु जसरी भए नि।
तपाईँको त्यो जिउको निलडामहरू
केही छैन, 2 लिटर जति रगत बगेछ, रगत हेर्ने मान्छेहरू पनि छ, कति बगेछ कति बगेछ, तर पनि म जसरी भए नि बाँचिरहेछु, खाना पनि खाइरहेछु, तर पनि जसरी भए नि अब बसिरहेछु। के गर्ने, अरूको देश जस्तै बुवा आमाले भन्छ भने अरूकै होला, आफ्नो त छैन जस्तै लाग्छ यो देश। अब इन्डियन जस्तो फेस भएको बेला इन्डियनै भन्छ सबैले, कतिलाई भन्ने टाउकोमा या त सरकारले कुनै आइडी लगाइदियो कि मधेसहरूले आइडी टाँगेर हिँड तिमी नेपाली हौ भनेर सबैले हिँड्छ, अनिवार्य गरिदिए नि हुन्छ नि त। अब यस्तो अब नगरेको कालो अनुहार भएको इन्डियन धोती भन्ने गाली दिने, भैया भनेर भन्ने, के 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 गाली दिन्छ, तिनीहरूलाई फर्काउँदाखेरि यसरी कुट्छ, अरू केही भएकै छैन। मसँग भिडियो रेकर्ड पनि छ, हिजो भिडियो रेकर्ड पनि देखाएको पुलिसलाई, तर पनि तिनीहरूले केही चासो देखाएन, केही चासो देखाएन, यतिसम्म दमन छ।
जस्तो तपाईँलाई चाहिँ एउटा इन्डियन भनेर अथवा मधेसी मूलको भनेर पिटाएको हो कि अथवा होइन, जस्तो त्यो मात्रै नभएर अरू केही चलखेल छ कि होइन, त्यो के लाग्छ तपाईँलाई?
मधेसी होइन, इन्डियन भन्ने। अनि मलाई त अब केही लाग्दैन होइन। हेर्नुहोस्, मलाई इन्डियन अनि मधेसी धोती भनेर गाली दिएछ, अरू मलाई केही भनेको छैन, त्यसलाई चिनजान पनि छैन, त्यस्तो मलाई दुश्मनी पनि त्यहाँ छैन जस्तो लाग्छ। अब अरू त मलाई थाहा भएन।
यो एरियाको पनि होइन जसले तपाईँलाई पिट्यो?
होइन, अब छ होला, अब म बस्छु प्रायः आफ्नो पसलमा, कतिलाई हेर्ने होइन, मेरो बानी छैन अरू ठाउँमा घुम्ने यसो यसो गर्ने। अब त्यो 2 दिन आएछ, त्यो स्ट्रिट टोलबाटै आएछ होइन। अब त्यहाँको छ कि छैन, तर त्यहीँको होला, त्यहाँको मोमो पसलसँग अस्ति आएको थियो, त्यो कुरा गरेको थियो, हेलो हाई भनेर नाम लिएर कुरा गरेको थियो, भनेपछि यही एरियाको होला जस्तो लाग्छ मलाई, श्री टोल जस्तो।
ए तपाईँसँग कुरा चाहिँ गरेको थियो त्योभन्दा अगाडि?
मेरो मसँग होइन, मेरो पसलमा बसेर छेउको पसलसँग कुरा गरिरहेको थियो नाम लिएर, सायद चिन्छ होला।
ए छेउको। भनेपछि उनीहरूले त चिन्छ होला नि उसलाई।
अब तिनीहरूले नभनेको कुरा छुट्टै हो, तर म अस्ति हिजो नै भने, अस्ति नै शुक्रबारकै दिन भनेको थिएँ, त्यही पुलिसलाई भनेको थिएँ, त्यो घरमा काम गर्ने दाइलाई भनेको थियो कि हेर्नुहोस् उसँग कुरा गरिरहेको थियो, अब त्यसले चिन्ला कि नचिन्ला, अब के भन्ला कि नभन्ला, मधेसी भनेर तिनीहरूले नि हेप्छ होइन, अब हेप्दैछ। उसले भने कि एकपटक सोध्नु पऱ्यो, मैले भने तपाईँ नि भन्नु, अब उसलाई सोध्यो भने उसको साथी भएपछि के मलाई भन्छ र म चिन्छु, त्यसले त त्यत्तिकै भन्छ। उसले भने हो दाइ सही सही कुरा भन्नुभयो, त्यत्तिकै भन्छ, बरु सिसिटिभीलाई नि गरेर हेर्नुहोस्, अरू बरु जानु कम्प्लेन गर्छु। मैले ल ठिक छ, म सिसिटिभीलाई हेर्छु अनि म कम्प्लेन गर्न जान्छु।
त्यो भिडियोहरू तपाईँले मोबाइलमा सेभ गरेर राख्नु भएको छ?
मोबाइलमा होइन, मेरो ल्यापटपमा छ, हजुर छ,
ल्यापटपमा छ? ओके, भनेपछि त्यो व्यक्ति भेटाउनलाई त त्यति धेरै गाह्रो रहेन रहेछ नि त, जस्तो उसको फोटोहरू सबै भएपछि प्रशासनले तपाईँलाई केही पनि अहिलेसम्म एक्सन ल्याएको छैन।
रहेन रहेछ, सबै छ, केही लिएको छैन मसँग, केही लिएको छैन। अब आज आएर बल्ल 10 बजे मसँग सोध्न मात्र सोधेछ, अरू केही गरेको छैन। हिजो राति नै मैले कुट्दाखेरि म कल गरेर अनि बल्ल हस्पिटल गएँ, हस्पिटलमा पनि सबै बयान दिएँ, तर पनि केही एक्सन लिएन। आज बल्ल बल्ल सोध्न आएछ, अब के लिएछ कि थाहा भएन त्यो।
तपाईँलाई त्यो जुन पिट्ने तिनजना
अब मानौ कि त्यतिखेर पिटे तिनीहरूले त्यति रातिमा अनुसन्धान गरेन, अब मानौ कि त्यसले अब भोलिसम्म अनुसन्धान गर्नु, त्यो भागिसकेपछि के भयो, हामी त कुट्यो, हामी त गयो नि त, हाम्रो पसल बन्द भयो, यत्रो लस भयो, अब कताबाट तिर्ने त्यो पैसा? त्यस्तै हो, यस्तो बिजोग छ।
त्यो व्यक्तिहरू जसले चाहिँ तपाईँलाई पिट्यो राति होइन, उनीहरू केही मादक पदार्थ अथवा केही सेवन गरे जस्तो लाग्थ्यो कि लाग्थेन? हुन त तपाईँसँग धेरै टाइमै भयो।
होइन, मैले हेर्न भएन, मैले हेर्न नि भ्याएन, एकजनालाई मात्र हेर्न भ्याएँ, त्यसपछि म त भागिहालेँ त्यहाँबाट।
बिहान जुन खालको तपाईँसँग बिहेभियर भएको थियो होइन, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले ड्रिङ्क्स गर्ने अथवा त्यस्तो केही अरू केही पनि त्यस्तो?
बिहान थिएन त्यति। खै अब म पनि ड्रिङ्क्स गर्दिनँ, अब ड्रिङ्क्स गरेको मान्छेलाई म प्रायः चिन्दिनँ। अब ड्रिङ्क्स खाएको हुन्छ भने बल्ल म चिन्छु कि यसले ड्रिङ्क्स खायो, त्यतिखेर त खाएको थिएन। तर त्यसको बोली चाहिँ एकदमै व्यङ्ग्य थियो, धोती मधेसी, मधेसी त होइन, धोती इन्डियन भनेर भन्नु मात्र बोली मात्र यस्तो थियो त्यसको, एकदमै फोहोर बोली थियो।
तपाईँको शरीरमा धेरै चोट लागेछ दाइ?
धेरै चोट लागेको छ, रडले हानेछ, फलामले धेरै, सबै अपरेसन भएछ मेरो, त्यहाँ पनि हानेछ के मिल्छ, यता अपरेसन भएछ मेरो, पहिला अपरेसन भएको थियो, यता पनि हानेछ, तर पनि दुखिरहेछ, बाँचिरहेछु जसरी भयो।
पछाडि ढाडमा हेर्न मिल्छ थोरै?
अब त म एकैछिनमा भागिहालेँ। यता हल्का यतालाई टाउको त लास्टिक गएछ, अब यसमा 7वटा टाँका लागेछ।
टाउको चाहिँ
त्यहाँ त डक्टरले त्यतिकै भनिदियो कि त टाँका हान्न मिल्दैन, तिमी बाहिर जाऊ भनेर ड्रेसिङ गरिदिएको थियो। फेरि एकजना डक्टर आयो, ल ल ल म गरिदिन्छु, किन बाहिर जाने, अहिले राति भइसक्यो, मै गरिदिन्छु भनेर तिनीहरूले गर्दा थाहा भएन, थाहा छैन।
खर्च कति लाग्यो दाइ त्यहाँनिर तपाईँलाई त्यो बेला? थाहा छैन है।
त्यो
अब अरू उपचार गराउने तपाईँसँग पैसा पनि छैन।
छैन, त्यही भएर त हस्पिटल बसेन, रुममा आएर बसेछु।
को को हुनुहुन्छ यहाँ तपाईँको परिवारमा?
परिवारमा त अहिले मेरो भिनाजु यतै बस्छ होइन, तर अरू ठाउँमा बस्छ। भिनाजु छ, दिदी छ, म चाहिँ मेरो बुढी अनि मेरो छोरी बसिरहेको छु।
तपाईँकै कमाइले हो परिवार धान्नुपर्ने?
हजुर, म आफ्नै कमाइले धानिरहेको छु। अरू महोत्तरी वार्ड नम्बर 1 मा छ, महोत्तरी जिल्ला, महोत्तरी गाविस पनि महोत्तरी नै हो।
घर चाहिँ कहाँ हो तपाईँको? अब तपाईँको चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? एक त प्रशासनले तपाईँलाई चाहिँ केयर नगरेको अथवा चाहिँ दोषीलाई नपक्रेको भन्नेमा तपाईँको गुनासो रह्यो होइन? अब
धेरै गुनासो छ त्यस्तो त। अब मधेसी भन्ने मुलुकदेखि नै पुलिसहरूले नि टार्दैन, केही गर्दैन, त्यतिकै कुटाइ खायो, त्यतिकै गयो, रिपोर्ट लेख्यो, केही एक्सन केही लिएन भनेपछि धेरै घृणा गर्छ, अवहेलना गर्छ। यता बस्न पनि मन लाग्दैन। भिनाजुलाई म पटक पटक भनेको छु, भिनाजु मलाई योभन्दा राम्रो विदेश पठाइदियो, विदेश पठाइदियो भन्दा पनि भिनाजु बस्न किन विदेश जाने, विदेशमा पनि त्यस्तै अवहेलना गर्छ। विदेशमा बरु अवहेलना गर्छ ठिक छ, अरूले अवहेलना गर्छ, यता त आफ्नो मान्छे अवहेलना गर्छ, तर पनि मानेन, के गर्ने, यस्तै अब बिजोग छ। यता त बस्नै मन लाग्दैन।
भनेपछि घरमा पनि आर्थिक अवस्था कम भएरै तपाईँहरू अलिकति यहाँ काम गरेर स्ट्रङ हुनको लागि आउनु भएको।
त्यही त काम गरेर आउनको लागेको, आर्थिक अवस्था कमजोर भएर त यता आएको, एजुकेसन छैन, केही छैन, केही गरेर खाऊ आफै देशमा भनेर सोच लिएर आएको, तर पनि यता यस्तो अवहेलना गर्छ। पहिला थाहा पनि थिएन कि यस्तो गर्छ भनेर। हामी त भर्खर पढ्दाखेरि अपरेसन भयो, अपरेसन गर्दाखेरि फेरि ठिक भएपछि म विदेश खटेँ। मलाई थाहा पनि थिएन कि यता टोपी धोती भनेर मान्छेलाई चिनिन्छ भने मलाई थाहा पनि त्यो थिएन। कसैले मलाई भने कि टोपी भन भनेर, मैले भने कसलाई टोपी भन्छ कसलाई धोती भन्छ त्यो पनि मलाई थाहा थिएन। तर यता आएर बल्ल थाहा भयो कि यस्तोलाई पसल चलाउँदाखेरि यस्तोलाई टोपी भन्छ, यस्तोलाई धोती भन्छ भनेर। अब यस्तो गाली गर्छ तर पनि चुप लागेर बस्छ। बुवा आमाले भन्छ किन बोल्यो, किन झगडा गर्यो, अब मलाई नै भन्छ किन झगडा गर्यो, के गर्ने त्यसलाई, अब खुट्टा ढोक्ने, धोती भनेपछि खुट्टा ढोक्ने, गाली गरेपछि खुट्टा ढोक्ने, के गर्ने। यता त सबैले हेप्छ, कोही कोही छ हेप्दैन, तर प्रायः धेरै जस्तो हेप्नै खोज्छ कि, सबैले हेप्न खोज्छ, धोती भन्छ, धोती भन्छ, के भन्छ। अब यस्तो कोही कुरा गर्यो भने फेरि हान्न खोज्छ, अब के गर्ने, जान्नै हान्न खोज्छ।
त्योभन्दा योभन्दा अगाडि पनि तपाईँलाई त्यस्तो केही अपमान अथवा त्यसरी कुटपिट?
भएको थियो धेरै पटक भएछ। बुढापाकाले नि यता भैयाजी भनेर भन्छ, अब त्यसको मेरो बाजेको उमेरको मान्छे मलाई भैया भन्छ, अब यसको अर्थ के भयो? अब त्यसले दाइ भाइ पनि भन्न सक्छ नि, या त अङ्कल पनि भन्न सक्छ नि। जुन भाषा हामी त नेपालीमा बोलिरहेछौँ भने त्यसलाई नेपालीमा फर्काउनु पऱ्यो कि म नेपालीमा बोलेछु, तिनीहरू इन्डियनमा बोलिरहेछ भनेपछि तिनीहरू इन्डियन हो कि म इन्डियन हो थाहै हुँदैन। म हिन्दीमा बोलेपछि तिनीहरूले हिन्दी बोल्छ। आजसम्म म इन्डिया गएकै छैन, बसेकै छैन, त्यहाँको भाषा पनि बोल्न आउँदैन, मुभी मात्र हेर्छु, त्यति हो मलाई। म त तराईमा बसेको, नेपालमा बसेको, त्यति मात्र मलाई थाहा छ, अरू के थाहा हुने।
अब दोषीलाई चाहिँ कस्तो खालको कारबाही होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कानुन अब जे कानुनमा जे छ त्यही होस्, अब त आफ्नो रिसले त भन्न मिलेन होइन, तर कानुनमा जुन उपलब्ध छ त्यस्तो जान लिनेलाई जस्तो कानुन छ त्यही सजाय हुनु पऱ्यो कि दोषीलाई, तर छिटोभन्दा छिटो हुनु पऱ्यो। फेरि मलाई नि निर्घात कुटपिट गर्यो, मेरो फेरि आफन्त छ, परिवार छ, त्यसलाई नि फेरि कुट्यो, फेरि मलाई अरू बेला नि कुट्यो भने यसको जिम्मेवारी कसले लिन्छ? फेरि मलाई जानले नै त्यही दिन जानले हानिदियो भने कसले जिम्मेवारी लिन्थ्यो त्यो दिन? अब म त्यसलाई त जानले नै हान्नको लागि आएको थियो खास त्यो दिन त, तर बल्ल बल्ल मेरो रुम नजदिक भएर मलाई भाग्नमा भयो, कामयाब भयो, नत्र त्यही दिन मलाई हानिदिन्थ्यो।
मार्ने नियतले नै हानेको हो।
मार्ने नियतले नि हानेको, तर यत्रो फलाम लिएर कसले टाउकोमा हाल्छ? अब मार्ने कुटपिट गर्ने हो भने मुखमा हाल्थे या फाइटले हान्थे, के गर्थे के गर्थे, र यस्तो अचानक फर्स्टचोटि टाउकोमा रडले हान्छ र कसैले?
तर एउटा कुरा नि, जस्तो त्यति सानो इस्युले जस्तो तपाईँले त्यो प्रिन्ट गर्दिनँ भन्नु अथवा हुँदैन होइन, यो प्रिन्ट नहुने कुरा र हुँदैन भन्नुभयो तपाईँले, त्यति भन्दा त्यति सानो डिस्कसले यत्रो विकराल अवस्था आउँछ र यसमा अरू केही पनि षड्यन्त्र छ कि अथवा के?
केही षड्यन्त्र होइन, यो मधेसी अनि यो पहाडीको मात्र षड्यन्त्र मलाई जहाँसम्म लाग्छ। त्यसको त्यही थिङ्किङ थियो कि यो धोती भएर मेरो कुरा गरेन, मेरो हजुर हजुर भनेन, त्यति मात्र, अरू केही षड्यन्त्र छैन। यसमा पहाडी अनि यो मधेसी मूलको मात्र समस्या छ, अरू मलाई त त्यो केटासँग मलाई अरू केही सम्बन्ध लागेन, त्यसले मात्र हेप्न खोजेको धोती मधेसीलाई, त्यति मात्र, अरू केही गर्न खोजेन, त्यसले हेप्न मात्र खोजेको। त्यही भएर मैले हेप्न नभएर त्यसको मुख लाग्यो जवाब दिएको, त्यही न्युमा मलाई मार्न खोजेको, अरू केही छैन त्यसमा इस्यु।
हस्, thank you so much. तपाईँ आफ्नो केयर गर्नुहोला पक्कै पनि होइन। हामी सबै नेपाली हौँ र हामी सबै नेपालीको साथ तपाईँलाई रहनेछ। सम्बन्धित निकायले पनि हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यो को मधेसी, को तराई, को पहाडी भन्दाखेरि पनि हामी नेपाली हौँ र नेपाली मात्रै नभएर आम मानिस हो। मानिस जो जुनसुकै देशको होस् न, मानवता एउटा हुनुपर्छ मानिसमा र यो मानवता नगुमाउँ। दिनानुदिन हामी यङ जेनेरेसन जस्तो उहाँले भनेअनुसार 20-25 वर्षको भनेको हामी अब भावी देशलाई चलाउने युवा शक्तिमै त्यो खालको मानसिकता आयो भने हामीले सोच्न सक्दैनौँ देशमा कस्तो खालको परिस्थिति आउँछ भनेर। सो सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, यो खालको चाहिँ एउटा भेदभाव अथवा तँ ठुलो म सानो भन्ने खालको सोचाइ चाहिँ सबैले त्यागौँ र सम्बन्धित निकायलाई यो हामी चाहिँ आह्वान गर्न चाहन्छौँ कि जसले दोषी गरेको छ, जो चाहिँ दोषी हो त्यसलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो र आज भोलि भन्दै यस्ता केसहरू सेलाउन दिनुभयो भने दिन दहाडै भोलि तपाईँकै पनि छोराछोरी अथवा तपाईँकै पनि परिवारलाई यो अवस्था आउँदैन भन्न सकिँदैन। त्यो भएको भएर हामीलाई सुरक्षा निकाय अलिकति स्ट्रङ चाहियो भन्ने हामी सम्पूर्ण नेपालीको माग हो। र यति भन्दै अहिलेको यो भिडियो तपाईँहरू माझमा राखेको छु। कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र धेरैभन्दा सेयर अनि हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
त्यही केटालाई के मैले मोबाइल लिएछु उसको होइन।
Hariram Yadav है।
जा सर, जा सर। हजुर,
आदरणीय दर्शकबिन, यो यही स्थान हो जहाँनिर चाहिँ हरिराम यादवलाई चाहिँ कुटपिट गरिएको थियो यही पोलको छेउमा। उहाँहरूले भनेअनुसार यहाँनिर पनि धेरै ब्लडहरू थियो अरे, पानी परेको भएर पानीले बगाएर लग्यो र अलिकति यसलाई फोकस गरिदिनु होला। यहाँनिर चाहिँ हामीले अहिले पनि सुकेको ब्लड देखिरहेको छौँ होइन। उहाँको बस्ने स्थान चाहिँ नजिकै भएको भएर उहाँ बाँच्न सफल हुनुभएको छ। उहाँलाई मार्ने नियतले नै हिर्काइएको रहेछ। अब के कारणले गर्दा हिर्काइएको, कि त्यति एउटा डकुमेन्ट प्रिन्ट हुँदैन भन्दाखेरि त्यतिको न्युले नै यति धेरै द्वन्द्व आएको हो कि अथवा त्यसमा अरू पनि केही कारण छ, अरू कुनै पनि वेबाट चाहिँ परिचालित छ, त्यो कुरा पनि छानबिन होस् भन्ने हामी चाहन्छौँ र तपाईँलाई हामीले यो देखाइरहेको छौँ। यो बिच रोडको छेउमा यही ठाउँमा चाहिँ उहाँलाई कुटपिट गरिएको छ र यहीँबाट उहाँ भागेर चाहिँ आफ्नो नजिकै घर भएको भएर घरमा गएर चाहिँ आफ्नो ज्यान जोगाउन सफल हुनुभएको छ। हामी तपाईँलाई जुन ठाउँमा उहाँको व्यापार छ अथवा जुन ठाउँमा उहाँको साइबर छ त्यहाँनिर पनि गएर देखाउनेछौँ र त्यहाँको स्थानीय त्यहाँको छिमेकीहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूले पनि देख्नु भएको थियो अरे, जस्तो त्यो डिस्कस परेकोदेखि लिएर नजिकैको मोमो पसलको व्यक्तिसँग उहाँ जो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँलाई कुटपिट गर्नुभयो अथवा डिस्कस गर्यो त्यो व्यक्तिको कुराकानी पनि भएको थियो अरे, उहाँले सायद चिन्नुहुन्छ होला। हामी उहाँसँग पनि गएर कुराकानी गर्नेछौँ। हेलो हेलो, ठिक छ, ठिक छ। आदरणीय दर्शकबिन, यही ठाउँ हो जुन ठाउँमा चाहिँ हरिराम यादवको चाहिँ साइबर रहेको छ र यही साइबरमा तपाईँलाई अलिकति मैले पछाडि देखाउन चाहेँ, यो तपाईँले देख्न सक्नुहुन्छ गजुरेल साइबर भनेर। यो गजुरेल साइबरमा चाहिँ एकजना व्यक्ति जसले चाहिँ उहाँलाई पिट्नुभयो, जसले चाहिँ डिस्कस गर्न आउनुभयो, उहाँले एउटा केही प्रिन्ट गरिदिनुहोस् भनेर ल्याउनु भएको थियो, तर उहाँले यो प्रिन्ट हुँदैन भनेको भएर चाहिँ यही साइबरमा चाहिँ डिस्कस परेको थियो र यहीँबाट निस्किँदा चाहिँ 8 देखि 8:30 बजीभित्रमा उहाँलाई बाटोमा चाहिँ कुटपिट गरिएको, निर्घात रूपमा कुटपिट गरिएको र उहाँको भनाइअनुसार हेर्ने हो भनेदेखि रडले हानेर उहाँलाई मार्ने नै नियत थियो, नजिकै घर भएको भएर मात्रै म बाँचेँ भन्ने खालको कुरा आइरहेको छ। अब हामी तपाईँलाई अलिकति यो लोकेसन देखाउँदैछौँ र यहाँको छिमेकीहरूसँग पनि कुराकानी गर्नेछौँ।
यही छ एउटा
तपाईँको भाइ अथवा सालो, ए तपाईँ भेनाजु हो?
मेरो सालो पर्नुहुन्छ। हजुर,
हजुर, यहीँनिर चाहिँ डिस्कस पऱ्यो भने
यहीँ डिस्कस पऱ्यो, मतलब 11 बजे समथिङ डिस्कस परेको थियो बिहान।
होइन? बिहान
अनि त्यही न्युमा उनीहरूले अब जान सान मार्ने धम्की अथवा गाली गलौज गरेर तिमी निस्क मधेसी, तिमीहरूलाई यो गर्छु त्यो गर्छु भनेर मलाई भनेको थियो। अनि त्यसपछि मलाई हुन सामान्य हो, अब ठिक भइहाल्छ भनेर भनेको थियो। त्यसपछि जाने बेलामा तपाईँको मौका छोपेर, तपाईँको 9 बजेको मौका छोपेर त्यहाँ अब अन्धारो त्यो पानी पनि परिरहेको थियो क्या त्यो बेला। अनि त्यो बाँच्यो, त्यही ठुलो कुरो क्या। त्यही बेला तपाईँको मौका घर नजिकै भएर हजुरलाई मैले देखाइ नै दिएँ, त्यहाँबाट तपाईँको 50 मिनट पनि छैन।
घर नजिकै भएको भएर चाहिँ
अनि त्यही भएर आफ्नो ज्यान बचाउन सफल भएको हो।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, यो घटना हेर्दा एकदम नर्मल सामान्य देखिन्छ होइन, सामान्य कुराले गर्दाखेरि आज त्यस्तो निर्घात हुने गरेर अथवा ज्यानै लिने गरेर कुट्नुपर्ने केही त्यस्तो कारण हुन्छ र किन चाहिँ त्यस्तो भयो होला?
अब सामान्य त सामान्य नै हो, त्यस्तोमा नगर्नुपर्ने। तर यो जुन हाम्रो भाइहरूले हानेछ, के भएर इस्यु बनाएको र हाने होला त्यो हामीलाई थाहा भएन। तर अब सामान्य कुरामा कसैलाई ज्यानै लिन्छु भनेर त्यो अलिकति त भएन नि। उसको एउटा सानो परिवार छ, तपाईँहरूले हेर्नुभयो उसको बसाइ कस्तो छ, एउटा जस्ताको पतामा बसिरहेछ होइन, खाने ऊ छैन, ओढ्ने लाउने राम्रोसँग छैन, त्यस्तो मान्छेलाई मारेर पनि के फाइदा हुन्छ लु भन्नु त। अब हजुरहरूलाई पनि थाहा छ, कसैलाई डाइरेक्ट तपाईँको टाउकोमा वार गर्दाखेरि त्यो मान्छे बच्ने भनेको सम्भवै छैन नि। ऊ बाँच्यो भने त्यो त एउटा गड गिफ्ट हो हाम्रो लागि, जुन बाँचेछ त्यो बेला हामीले हस्पिटल लिएर गयो, तर पनि पैसाको कारणले हामी एडमिट गराउन सकेन क्या उहाँलाई। त्यस्तो।
प्रशासनले के भन्छ? तपाईँ जानुभएको थियो क्यारे होइन?
प्रशासनमा मैले हिजो उजुरी गर्न गएको थिएँ, सबै थोक कुरो गरेँ। अनि अलिकति अब म कसैको विरोध त गर्दैन, तर उहाँहरू सामान्य रूपमा लिनुभयो होइन। त्यसपछि जब मैले सोसियल मिडियामा सबै पत्रकार साथीहरूको सहयोगले जब यो न्युजहरू भाइरल भयो नि, अनि त्यसपछि उहाँहरूले आज बिहान देखाउनु भयो। अनि त्यसपछि मलाई बोलाएर भिडियो सिडियो लिनुभयो। अस्ति त भिडियो पनि लिन नमान्ने, फोटो पनि लिन नमान्ने, तपाईँहरू खोजेर ल्याउनुहोस् हामी कारबाही गर्छौँ, हामी कहाँ जाने खोज्न, त्यतिसम्म।
ए भनेपछि प्रहरीले तपाईँहरूलाई चाहिँ अपराधी खोजेर ल्याउनुहोस् भनेर भन्नुभयो?
हजुर हजुर, अपराधी खोजेर ल्याउनुहोस् हामी कारबाही गर्छौँ, कहाँ हो, कसरी जाने, के गर्ने भनेर त्यहाँसम्म पनि कुरो आयो। अब त्यहाँको अब नामै म भनिदिन्छु, त्यहाँको प्रशासनमा तपाईँको सही साहब हुनुहुन्छ तपाईँको उजुरी शाखामा। अनि आज पनि मैले भन्दाखेरि अब उजुरी शाखामा त हजारौँ आउँछ, सैकडौँ आउँछ दिनको, कतिजनाको सबै प्रुफ लिने, कतिजनाको एडभान्स लिने भनेर भन्नुभएको थियो।